यतिखेर म साँघुरी गढी 6 भेडेटार धनकुटामा रहेको पाथीभरा भगवती मन्दिरमा आइपुगेको छु। बिहानीको समय घरमै बसेर तपाईले पाथीभरा देवीको दर्शन गर्नुहोला अनि कमेन्टमा जय पाथीभरा माता भनेर लेखिदिनुहोला। अब चाहिँ म तपाईहरुलाई पाथीभरा माताको दर्शन गराउँदैछु। यहाँबाट चाहिँ तपाई दर्शन गर्न जानुहुन्छ है त। जुत्ता चप्पललाई चाहिँ यहीँ राखेर चाहिँ जानुपर्ने रहेछ। यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ। ल अब चाहिँ म तपाईहरुलाई पाथीभरा देवीको दर्शन गराउँदैछु है त। तपाईहरुले घरमै बसेर पाथीभरा देवीको दर्शन गर्नुहोला। यहाँ पर्यटकहरू चाहिँ दर्शन गरिसकेर फोटो भिडियो पनि खिच्दै हुनुहुन्छ। यस्तो छ, घरमै बसेर तपाईले पाथीभरा देवीको दर्शन गर्नुहोस्, तपाईहरुको मनोकामना पुरा होस्। यस्तो चाहिँ देख्न सक्छौँ। यसरी घन्टी यहाँ छ भने मजाले हावा चलेको दृश्य चाहिँ देख्न सकिने रहेछ। यहाँ विभिन्न स्थानबाट चाहिँ पर्यटकहरू आउनुभएको छ। हामी मन्दिरको मुख्य भागमा आइपुगेका छौँ। यहाँ यस्तो छ ल, पूजाआजा गर्दै हुनुहुन्छ र हो ल एकदम यहाँ भक्तजनहरूको चाहिँ उपस्थिति बढिरहेको छ भने यहाँ यस्तो छ। र अलिकति यता गइयो भने यहाँ चाहिँ पाथीभरा माताले हामी सबैको रक्षा गर्नुहोस् भनेर चाहिँ लेखिएको छ। यो चाहिँ प्रसाद वितरण हुने ठाउँ रहेको छ भने यहाँ चाहिँ पूजा सामग्रीहरू तयार गरिँदैछ पूजाआजाको लागि चाहिँ। यस्तो दृश्य चाहिँ हामी देख्न सक्छौँ र अत्यन्तै पवित्र स्थानमा मैले तपाईँहरूलाई ल्याएको छु। घरमै बसेर पाथीभरा देवीको दर्शन गर्नुहोला, सबैको मनोकामना पुरा होस्, म यही कामना गर्दछु यहाँबाट। यस्तो छ र भित्र घन्टी बजाएर दर्शन गर्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यो घन्टी तपाईँको कानसम्म गुन्जियोस्, पाथीभरा देवीले सबैको रक्षा गर्नुहोस्। र यहाँ चाहिँ इच्छुक सहयोगीहरूले विभिन्न सूचना दानहरू चाहिँ राख्न सक्नुहुनेछ। जय पाथीभरा देवी, सबैको रक्षा गर्नुहोला। यहाँ भक्तजनहरूले पूजाआजा गर्दै हुनुहुन्छ। पूजाआजाको दृश्य समेत मैले हजुरहरूलाई देखाइरहेको छु। यस्तो दृश्य चाहिँ यहाँ देख्न सकिन्छ र यहाँ भक्तजनहरूको आउने क्रम पनि जारी छ भनेपछि हाम्रो सुरक्षा गार्डबाट पनि सरहरू आउनुभएको छ।
आयो भने लाइन लाग्छ
यहाँ चाहिँ यसरी विभिन्न भक्तजनहरू आउनु भएको छ र सबैको पाथीभरा देवीले रक्षा गर्नुहोस्। यहाँ चाहिँ धुपबाती गर्ने स्थान रहेको छ भने यहाँ अगाडिपट्टि विभिन्न भगवानका प्रतिमा छ। यहाँ घन्टी माथि यस्तो छ। पहिले घरमै बसेर पाथीभरा देवीको दर्शन गर्नुहोला।
बोट हेर्नु
पाथीभरा देवीले सबैको रक्षा गर्नुहोस्।
बोट कीर्तन छ मन्दिरमा सबै कहाँबाट पस्ने कहाँबाट
यस्तो छ, बिहानीको समय घरमै बसेर पाथीभरा देवीको चाहिँ दर्शन गर्नुहोला। भक्तजनहरू यसरी आउनु भएको छ, देख्न सक्नुहुन्छ, घन्टी बजाउँदै हुनुहुन्छ। बिहानीको समयमा पाथीभरा देवीको दर्शन गर्नुहोला। घरमै बसेर तपाईँले पाथीभरा देवीको दर्शन गर्न सक्नुहुन्छ। सबैको कल्याण होस्, सबैको जय होस्। घरमै बसी बसी पाथीभरा देवीको दर्शन गर्नुहोला। यो भिडियो हेर्दै मात्रै पनि तपाईँको धेरै मनोकामना चाहिँ पुरा हुनेछ। यस्तो छ है त यहाँको दृश्य चाहिँ। यस मन्दिरमा रहनुभएका पुजारीले चाहिँ भक्तजनलाई टीका लगाइदिने, त्यसै गरी अन्य आशीर्वादहरू पनि दिइरहनु भएको छ। विभिन्न स्थानबाट चाहिँ भक्तजनहरू यहाँ आउनु भएको छ। मन्दिरको विषयमा यस मन्दिरका पुजारीसँग पनि म कुराकानी गर्नेछु। कुन ठाउँबाट हो बहिनीहरू?
हजुर, हामी मोरङबाट।
मोरङबाट। ए, अनि के छ यहाँ आउँदा कस्तो महसुस भयो नि?
हजुर। राम्रो महसुस भइरहेछ।
राम्रो। बहिनी चाहिँ कुन ठाउँबाट हो?
म पनि मोरङबाटै।
मोरङबाटै।
हजुर।
अनि पूजा गरिसकेको?
हजुर।
ए हस्। यहाँ चाहिँ मोरङबाट समेत भक्तजनहरू आउनुभएको रहेछ। मैले भर्खरै कुराकानी गरेँ। निकै चिसो वातावरणमा यस पवित्र स्थानबाट तपाईँले पाथीभरा देवीको दर्शन गर्नुहोला। सबैको मनोकामना पुरा होस्। मैले तपाईँहरूलाई पाथीभरा देवीको दर्शन गराइरहेको छु। यस्तो छ, साँघुरी गढी 6 भेडेटार धनकुटामा रहेको पाथीभरा देवीको मन्दिर आज म तपाईँहरूलाई दर्शन गराइरहेको छु। यस पवित्र स्थानबाट पक्कै तपाईँको मनोकामना पुरा हुनेछ। पवित्र मनका साथ तपाईँले दर्शन गर्नुभयो भने तपाईँको मनोकामना पुरा हुनेछ। यसरी बिहानीको समयमा भक्तजनहरू लामबद्ध भएर दर्शनको लागि आउनुभएको छ।
धुप र दियो एकदम बाहिर राखिदिनु होला।
सबैको मनोकामना पुरा होस्।
त्यो दियोहरू सबै बाहिर कसले बाल्नु भएको छ, ऊ पर माटो धुप र दियो एकदम बाहिर।
यहाँ पुजारीले केही निर्देशन गरिरहनु भएको छ। यस्तो अवस्था चाहिँ हामी यहाँ देख्न सक्छौँ। सबैको जय होस्, सबैको मनोकामना पुरा होस्। पाथीभरा देवीले सबैको रक्षा गर्नुहोस्। टिकाको लागि चाहिँ यहाँ गुरु समक्ष आउनुभएको छ दर्शन गरेर, र घरमै बसेर तपाईँहरूले पाथीभरा देवीको दर्शन गर्नुहोला। सबैको मनोकामना पुरा होस्। साँघुरी गढी 6 भेडेटार धनकुटामा रहेको पाथीभरा देवीको तपाईँहरूलाई मैले दर्शन गराइरहेको छु। यस्तो छ यहाँको अवस्था चाहिँ। शुभ नाम बताइदिनु न।
डम्बरबहादुर।
के छ यहाँ भक्तजनहरूको उपस्थिति कस्तो हुन्छ? कुन कुन बार धेरै भिड लाग्छ?
शनिबार अलिक भिड हुन्छ, अरू सब फटक त्यति भिड हुँदैन शनिबार।
शनिबार। ए, शनिबार अत्यधिक भिड हुन्छ।
भिड हुन्छ, तर यो पुसमा त्यति भिड हुँदैन। कार्तिक र चैतमा एकदम भिड हुन्छ।
तपाईँहरूलाई पाथीभरा देवीको दर्शन गराइरहेको छु, देख्न सक्नुहुन्छ। निकै बाक्लो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति भएको छ र शनिबारको दिन चाहिँ यहाँ अत्यधिक घुइँचो लाग्ने गर्छ। तपाईँले घरमै बसेर पाथीभरा देवीको चाहिँ दर्शन गर्नुहोला र तपाईँको मनोकामना पुरा हुनेछ। मैले यस स्थानमा आएर तपाईँलाई भिडियो मार्फत भए पनि पाथीभरा देवीको चाहिँ दर्शन गराइरहेको छु। नमस्कार।
नमस्कार, मेरो भरत उप्रेती,
हजुरको शुभ नाम बताइदिनु। ए, हजुर यहाँको स्थानीय हुनुहुन्छ?
म धरानको स्थानीय हो, धरान विजय।
ए, के छ सर यो मन्दिरको बारेमा हजुरलाई केही जानकारी छ भने बताइदिनु।
यो मन्दिर भनेको चाहिँ पाथीभरा माता देवी जुन हुनुहुन्छ ताप्लेजुङमा,
हजुर।
त्यहाँको जान नसक्ने बुढाखाडा त्यस्ताहरूको लागि चाहिँ यो बहिनी पाथीभरा भनेर उत्पत्ति भएको हो।
ए, कुन ठाउँबाट हुनुहुन्छ हजुर?
म यहाँ इटहरीबाट हो, दिदीहरू।
ए, हजुर चाहिँ काठमाडौँबाट है? ए
यहाँ चाहिँ खास पहिलो पटकै हो। खास चाहिँ म चाहिँ यो वृद्ध आश्रमको लागि यो के भन्छ मूलघाटमा चाहिँ यहाँ आश्रममा बुबा आमाको लागि न्यानो कपडाको लागि आएको खास।
ए लु, निकै राम्रो काम गर्नुभयो हजुरले। हजुरको शुभ नाम?
अस्मिता बरुवाल बस्नेत हो म। मेरो घर चाहिँ पहिला धनकुटै हो, अहिले चाहिँ हाल चाहिँ काठमाडौँ बस्छौँ। हाम्रो एउटा संस्था छ धनकुटा काठमाडौँ सम्पर्क समाज, अध्यक्ष सहित आएका छौँ यहाँ अहिले चाहिँ हामी।
ए लु, खुसी लाग्यो। तपाईँको संस्था मार्फत जोडिएर म पनि केही सहयोग गर्ने थिएँ भन्नेहरूका लागि तपाईँको संस्थाको ठेगाना, केही फोन नम्बर सार्वजनिक गर्न मिल्छ?
मिल्छ। धनकुटा काठमाडौँ सम्पर्क समाज, फोन नम्बर 9841253076। कोही सहयोग गर्न त्यस्तो आमा बुवाहरूलाई होइन सहयोग गर्छु भन्ने चाहनुहुन्छ भने चाहिँ हाम्रो धनकुटा काठमाडौँ सम्पर्क समाज भनेर चाहिँ यो चाहिँ हाम्रो काठमाडौँ आकाशधारामा छ अफिस, सहयोग गर्न सक्नुहुन्छ।
ए हस्, धन्यवाद हजुरलाई। हजुरको शुभ नाम बताइदिनु।
मेरो नाम चाहिँ प्रेम बस्नेत भने सबै प्रख्यात छु, तर नाम चाहिँ भन्दा चन्द्रबहादुर बस्नेत।
ए
मैले समाजसेवी धनकुटा काठमाडौँ सम्पर्क समाजको अध्यक्ष।
ए, अहिले मैले जुन भर्खरै कुराकानी गरेँ होइन, उहाँसँगै तपाईँ हुनुहुन्छ?
हजुर हजुर हजुर, सँगै हो।
ए, के छ तपाईँहरूको जुन संस्थाले चाहिँ के कस्तो काम गर्छ होइन, अलिकति पृष्ठभूमि बताइदिनु न।
हाम्रो दुःख परेका व्यक्ति धनकुटामा जति पनि जन्म भएर काठमाडौँ विभिन्न देशमा गएकोलाई पनि फर्केर आउन नसक्ने, कोही लास पान ल्याउनु पर्ने, कोही बिरामी भएर आउन नसक्ने, त्यस्तोलाई सहयोग गर्ने, अनि लगभग लगभग क्यान्सर अनि मृगौला पीडित अब यस्ता वृद्धहरूलाई वृद्धाश्रममा दिने सहयोग र अनाथ बालबालिकालाई गर्ने त्यस्तो चाहिँ काम गर्छ हाम्रो समाजले।
ए, भनेपछि जे होस् जोसँग पैसा छैन, जो साँच्चै गरिब छ होइन, जो समस्यामा छ, त्यसको लागि तपाईँहरू हातेमालो गर्नुहुन्छ?
हातेमालो गर्छौँ।
ए ल ठिक छ, यो जुन भिडियोमा देखाइएको नम्बरमा त्यस्तो कोही पीडित हुनुभयो भने हजुरकै हो?
त्यो नम्बर मेरै हो, मेरै नम्बर हो।
ए ल ठिक छ, यहाँ चाहिँ हजुरहरूले दुईटा काम गर्न सक्नुहुन्छ। एउटा इच्छुक सहयोगीहरूले सहयोग गर्न सक्नुहुन्छ, अर्को कुरो तपाईँ समस्यामा पर्नुभएको छ भने सहजीकरणको लागि समेत सम्पर्क गर्न सक्नुहुन्छ।
सहजीकरण हामीले अगाडि सक्नुहुन्छ।
भक्तजनहरूले दर्शन गरिसके पछाडि चाहिँ यहाँ फोटो भिडियो पनि खिच्दै हुनुहुन्छ। यस्तो छ, बिहानीको समयमा तपाईँहरूलाई मैले पाथीभरा देवीको दर्शन गराएँ। सबैलाई पाथीभरा देवीले रक्षा गर्नुहोस्। तपाईँहरूले जे सोच्नु भएको छ, जे कामना गर्नुभएको छ त्यो पुरा होस्, म यही भन्न चाहन्छु। र यस्तो छ, यहाँ भक्तजनहरू चाहिँ पाथीभरा देवीको दर्शन गर्दै हुनुहुन्छ बिहानीको समय। सबैजनालाई पाथीभरा देवीको कृपाले चाहिँ सदैव शुभ आशीर्वाद मिलोस्, म यही भन्न चाहन्छु। यहाँ चाहिँ नरिवल फुटाउन चाहँदै हुनुहुन्छ भक्तजनहरूले, हेरौँ है त। ल हो, ल उहाँले चाहिँ नरिवल फुटाउनु भएको छ र यो नरिवलको पानीलाई चाहिँ आफ्नो शिरमा सेचन गर्ने भनेर यहाँ गुरुले चाहिँ निर्देशन पनि दिइरहनु भएको छ। यस्तो चाहिँ हामी देख्न सक्छौँ। सबैलाई पाथीभरा देवीले रक्षा गर्नुहोस्। यहाँ भक्तजनहरूले चाहिँ यहाँ नरिवल फुटाउँदै हुनुहुन्छ। ए हजुर, यहाँ गुरुले चाहिँ उपस्थित भक्तजनहरूलाई टीका लगाइदिँदै हुनुहुन्छ, देख्न सक्छौँ। साना नानीहरू समेत यहाँ पाथीभरा देवीको दर्शनको लागि आएका छन्। बिहानीको समयमा तपाईँहरूले घरमै बसेर पाथीभरा देवीको दर्शन गर्नुहोस्, सबैको मनोकामना पुरा हुनेछ। यस्तो माहौल चाहिँ हामी देख्न सक्छौँ। यहाँ रहेको घन्टीलाई समेत भक्तजनहरूले घन्टी बजाएर यस शुभ दिनको सुरुवात गरिरहनु भएको छ। सबैलाई पाथीभरा देवीले रक्षा गर्नुहोस्। तपाईँले भिडियो मार्फत भए पनि पाथीभरा देवीको चाहिँ दर्शन गर्नुहोला, सबैको रक्षा होस्। यस्तो छ यहाँको दृश्य चाहिँ हामी यहाँ देख्न सक्छौँ। भक्तजनहरू बिहानीको समयमा आएर चाहिँ पाथीभरा देवीको दर्शन गर्दै हुनुहुन्छ। सबैलाई पाथीभरा देवीले रक्षा गर्नुहोस्।